महिनावारी हुनु ठ्याक्क एक हप्तादेखि 10 दिन अगाडि हजुरको मेलाज्मा डार्क हुन्छ, स्किनमा एकदमै एक्ने आउँछ र स्किन डल देखिन्छ भने यो भिडियो हेर्नुहोस्। हजुर एक्लै हुनुहुन्न, यो धेरैजना महिलाले एक्सपिरियन्स गर्नुहुन्छ र यसको कारण हो हर्मोनल फ्लक्चुएसन। यसलाई हामी क्याटामेनियल हाइपर पिगमेन्टेसन पनि भन्छौँ। साइकलमा ओभ्युलेसन सकेपछि चाहिँ ल्युटियल फेज भन्ने स्टार्ट हुन्छ। यो ल्युटियल फेजमा एस्ट्रोजेनको लेभल पनि हाई हुन्छ, प्रोजेस्टेरोनको लेभल पनि हाई हुन्छ। एस्ट्रोजेन भन्ने हर्मोनले मेलाज्मा प्रेसिपिटेट गराउँछ भनेर हामीलाई थाहा छ, किनभने यसले पिगमेन्ट बनाउने इन्जाइम टाइरोसिनेजलाई बढाउँछ। तर अहिलेको स्टडिजले के भनिरहेछ भने प्रोजेस्ट्रोनले पनि मेलानोसाइटको नम्बर पनि बढाउँछ र मेलानिन बनाउने हर्मोन टाइरोसिनेजको एक्टिभिटी पनि बढाउँछ है भनिरहेको छ। सो यही कारणले चाहिँ हजुरको स्किन डार्क देखिने, मेलाज्मा डार्क हुने भइरहेको हुनसक्छ। रिजन नम्बर 2, ठ्याक्क यो टाइममा चाहिँ हाम्रो स्किनमा युभी सेन्सिटिभिटी एकदमै बढ्छ, मतलब घामको ड्यामेज हुने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ। सो यो टाइममा चाहिँ हजुरले सन प्रोटेक्सन राम्ररी गर्न एकदमै जरुरी छ र धेरै चर्को घाममा धेरै लामो समयको लागि जानु हुँदैन, because pigmentation धेरै हुनसक्छ। अब यही टाइममा एक्ने किन आउँछ त? सो यही यो प्रोजेस्ट्रोन भन्ने हर्मोनले गर्दा चाहिँ हजुरको फेसमा भएको ओइल ग्ल्यान्ड्सको एक्टिभिटीलाई बढाइदिन्छ, सिबम प्रोडक्सन बढाइदिन्छ, जसले गर्दा चाहिँ एक्ने ब्रेकआउट्सहरू हुनसक्छ। मात्र नभएर यो टाइममा चाहिँ हजुरको शरीरमा फ्लुइड अथवा वाटर रिटेन्सन हुन्छ, जसले गर्दा स्किन एकदमै पफी र डल देखिरहेको हुनसक्छ। सो हजुरले पनि एक्सपिरियन्स गर्नुभएको छ भने तल कमेन्ट बक्समा लेख्नु होला।